प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
Viper, was it?
Monkey, sir.
They're kind of my best friends. And this is Master Shifu. Legend.
ह्या राजा, अब भ्यालेन्टाइन डे पनि आइसक्यो। फेसबुकमा राम्रा राम्रा केटीहरूलाई फ्रेन्ड रिक्वेस्ट नपठाएर तिमी चाहिँ के टिभी हेरेर बसिरा, खोइदेऊ।
हे नवीन पनि, यो फेसबुकमा भेट्टाको केटी र मन्दिरमा चढाएको भेटी उस्तै हुन्। सम्बन्धित पक्षले पाउँछ कि पाउँदैन भनेर थाहै हुन्न।
ए बुझ्यो। ल तिमीहरू राम्रोसँग पढ्न त पढाएको छौ नि?
हजुर हजुरबा, हामी त जागरका साथ पढिरहेछौँ।
ए ल ठिक छ।
अनि नि हजुरबा, त्यो हाम्रो घरमा चोर चाहिँ कसरी आयो?
चोर? चोर जसरी पस्छ त्यसरी नै पस्यो, ढोका खोलेर पस्यो।
हजुरबा, चोरले सामान चाहिँ कसरी लग्यो?
ओए हाँसेर सोध्छस्, मान्छेलाई यहाँ टेन्सन भइरहेको बेलामा सिरियस भएर सोध। कसरी चोर्ने नि? त्यो चिल्ले चल्ला ट्याप्प टिपे जस्तो टिपेर चोर्यो, अनि मेरो ढोकामा टाउको पनि ड्याङ्ग ठोकाएर गयो।
हजुरबा, चोर चाहिँ कस्तो थिए?
ए चोर? चोर तिमीहरू जस्तै थियो। पढ्ने बेला किताब चाहिँ अगाडि राख्ने अनि हजुरबासँग गफ गरेर बस्ने खालको थियो। ल बढ्ता कुरा गर्ने होइन, ध्यान दिएर पढ्ने। म गएँ।
अब हजुरबा नि गइसक्नुभयो, तिमी चाहिँ के टिभी बन्द गरेर पढिरहेको?
मैले कहाँ पढायो हो त? हजुरबा आउँदाखेरि यसो टिभी बन्द गरे जस्तो पो गरे हो त। अनि तिमी चाहिँ किन पढिरह? चलाउनु पर्दैन फेसबुक?
फ्रेन्ड रिक्वेस्ट पठाउन बाँकी नै छ नि, हजुरबा आएको देखेर पढे जस्तो पो गरेको त।
ए एउटाले टिभी बन्द गरे जस्तो गरे, अनि अर्कोले चाहिँ किताब पढे जस्तो गरे। म पनि कहाँ बाहिर गएको थिएँ र, बाहिर गए जस्तो मात्रै गरे। तिमीहरूलाई पदर स्वाट हो, यो बमबहादुर थापा हजुरबालाई झुक्क्याउन खोज्ने। ल अब म यहाँ बसे जस्तो गर्छु, तपाईँहरू महाशय चाहिँ पढे जस्तो गर्नुहोस्।
मेरा बा, ए छुचुम्रा, बोकालाई चुर्न पर्यो जस्तो चुरीफुरी पो गरियो जस्तो के भयो तँलाई? हाता फुल लिएर यता र उता गरियो जस अघिदेखि।
के हुनु नि, आज धेरै दिनपछि भ्यालेन्टाइन डेको अवसर पारेर स्नान कार्यक्रम सम्पन्न गरियो। जिउ नै हलुङ्ग भएको छ। अब यो भ्यालेन्टाइन डेको न्युमा यो सफा जिउले यो फुल टक्क एउटा केटीलाई दिएर भ्यालेन्टाइन डे विस गर्ने हो, अनि त मेरो लभ परिगयो नि।
प्रेम प्रस्तावको लागि पो हाता फुल लिएर यता र उता गरियो जस्तो अहिले। मैले त फुलको व्यापार गर्न लाइस कि भनेर सोचेको थिएँ। यो बिच बाटोमा बसेर फुल लिएर हिँडेर प्रेम दिवस चाहिँ मनाइँदैन। प्रेम दिवस कसरी मनाउने हो भन्ने कुरो चाहिँ मलाई राम्रोसित थाहा छ।
कस्तो अनुभव? सुनाउ न त, सुनाऊ।
मेरो तँलाई कहानी नै काफी छ त।
कहानी? कस्तो कहानी भन नि त, भन।
म पनि कुनै बेला प्रेम दिवसको दिन हातमा जाले रुमाल लिएर कसैलाई बाटोमा कुरेर बसेको थिएँ। मनदेखि मन पराउने मान्छेलाई बाटोमा कुरेर बसेको थिएँ। उनी उताबाट टक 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 आइन्।
अनि के रुमाल दियौ त?
रुमाल त दिएँ। रुमाल दिएपछि के भनिन् भन्दाखेरि म त दुईटा बच्चाकी आमा हुँ भनेर भनिन्।
अनि तिमी रोयौ होला है?
कहाँबाट रहन्छ? म त आँट भएको मान्छे, अर्को वर्ष पनि गएर त्यसरी नै बसेँ।
अनि अर्को वर्ष लभ पऱ्यो त?
कहाँबाट लभ पर्छ? एउटी नानी ओ उताबाट स्वाइँ स्वाइँ आइन्, दाइ रुमाल ल्याउनुहोस् त भनेर भनिन्। खुसी हुँदै हतार हतारमा रुमाल दिएँ। त्यसपछि तिनले गरेर स्यान पुछेर मलाई रुमाल दिइन्। अर्को वर्ष अङ्कल भन्नलाई, अर्को वर्ष बडाबा भन्नलाई, बिस्तारै बिस्तारै दारी जुवा पनि फुल्दै गयो। त्यसपछि यो प्रेम दिवस भन्ने चिज हराउँदै गयो मेरो लागि। त्यही भएर हेर केटा, यो बाटोमा बसेर कहिल्यै पनि प्रेम दिवस मनिँदैन।
के पागल जस्तो हाँसिरह नि, यहाँ यस्तो सेन्टिमेन्टल कुरा भइरह बेला है।
गजबकै समाचार आएछ हौ, भ्यालेन्टाइनको बेलामा साइकलसँग श्रीमती साटासाट अरे।
मेरा बा, साइकलसँग श्रीमती पो साटेछ, कस्तो बेकुफ मान्छे रहेछ त्यो। मैले त मोटरसाइकल नै दिने मान्छे आएछ भने यसो सोध्छु, नत्र यो साइकलसँग चाहिँ मैले साट्दिनँ।
तिम्रो यस्तै कुबुद्धिले गर्दाखेरि यो दारी फुलिन्जेलसम्म पनि कुमार बस्नु पर्यो।
Hello dear.
Hello darling, मलाई यसपालि भ्यालेन्टाइन डेमा गिफ्ट चाहिन्छ नि के?
ए गिफ्ट? ए भइहाल्छ नि, के गिफ्ट चाहियो ल भन।
मलाई त यो आइफोन 7 चलाउँदा चलाउँदा दिक्क लागिसक्यो भने। मलाई त यसपालि भ्यालेन्टाइन डेमा आइफोन X gift चाहिन्छ नि है।
ए भइहाल्छ नि, चुइँ चुइँ पारेर हामी सधैँ भेट्ने पसलमा म आइहाल्छु ल।
Bye, love you. तिमीलाई पितृ बुढो खुब मसँग बोल्न पाएर म्याउ गर्दो रहेछ। अब यसपालि भ्यालेन्टाइन डेमा चाहिँ यो बेचेर यस्ता सुनको औँठी कसले लाउँछ, डायमन्डको रिङ लाइन्छ अब।
भ्यालेन्टाइन डेमा गिफ्ट त किनिदिन्छु भनिहालेँ, अब कहाँबाट किनिदिने, पैसा पनि छैन। यसो गर्नु पर्यो, बुढीलाई बिरामी पऱ्यो भनेर फोन गर्नु पर्यो।
बाबाको फोन। हेलो, हजुर बाबा।
बुढी हेर न, म त साह्रै बिरामी पो पऱ्यो, यसो अलिकति खर्च पठाइदिनु पर्यो क्या।
ला के भयो र हजुरलाई?
साह्रै नै बिरामी परेँ, चाँडै पठाइदेऊ है।
हुन्छ हुन्छ, कति पैसा चाहियो म पठाइदिन्छु होइन। अनि फेरि त्यो उपचार चाहिँ राम्रो ठाउँमा गएर गरिसु नि है। अनि त्यो पैसा पनि जहाँ पाए त्यहीँ गएर खर्च नगरिसु नि, राम्रो ठाउँमा उपचार गरिसु है।
हुन्छ नानी।
कस्तो मान्छे होला, केयरै गर्दैन, आफू यता छु, के चाहिँ भएको होला त? उता बाबा नै बिरामी भइसिन्छ, के चाहिँ गर्ने होला त? बरु पैसा चाहिँ आजै पठाइदिन्छु अनि एक महिनाको छुट्टी मिलाएर म पनि नेपाल जान्छु। बुढालाई पनि भ्यालेन्टाइन डेको सरप्राइज हुन्छ नि।
होइन है भोकमरी हो, के हो तिमीहरू त पुरै निराश भएर बसिरहेको छौ, होइन के हो तिमीहरूलाई? हँ,
जिन्दै मर्छ, खान नपाए मर्छ। अब भ्यालेन्टाइन डे पनि नजिक आइसक्यो, खल्ती रित्तो छ। विश्वकै ठुलो तनाव भएको मान्छेहरू मध्ये त हामी नै पर्छौँ हौ।
तनाव नभएको मान्छे मध्येमा चाहिँ म पर्छु भुकमरी हो चुइँ चुइँ पारेर। कुरा के छ भने नि, हेर, श्रीमती विदेश, छोराछोरी होस्टेलमा, घर छ, गाडी छ, धन छ, दौलत छ, मस्ती छ, त्यसमाथि पनि आइटम आइटमका गर्लफ्रेन्डहरू छन् चुइँ चुइँ पारेर। बुझ्या हो भोकमरी?
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु। हेर केटा हो, कोही कोहीलाई त संसारै उल्टेर खुसी आउँदो रहेछ गाठे।
भनेपछि सबै श्रीमतीले पठाएको?
चुप्लाक भोकमरी बिचमा प्वाक्क बोल्छ, मैले जानेको छु बुझेको छु मात्रै भनेर हुन्छ? भोकमरीहरू मेरो त आइडियाले आएको, आइडियाले मेरो ठ्याक्क आइडिया लगाएर श्रीमतीलाई विदेश पठाएँ। विदेशबाट बुढीले खुइँ खुइँ पैसा पठाउँछे, म चाहिँ यहाँ मोज मस्ती गरेर हिँडिरहेको छु। भुकमरी हो, तिमीहरू पनि मसँग सिक क्या सिक। हेर, गर्लफ्रेन्डलाई खुसी बनाउनलाई मैले जस्तो कसैलाई स्कुटी किनिदिनु पर्यो, कसैलाई आइफोन किनिदिनु पर्यो, कसैलाई सपिङ गरिदिनु पर्यो, हो, अनि पो गर्लफ्रेन्ड टन्न हुन्छ नि त। सिक हो सिक, भोकमरी मसँग कुरा सिक।
है, तँलाई थाहा छ नि, डिएसपी खत्रीलाई अपराध मन पर्दैन। भ्यालेन्टाइनको समय छ, जोडीहरू अनैतिक क्रियाकलापमा हुन सक्छन्, त्यसैले राम्रोसँग ड्युटी गर्नुपर्छ। संसारमा जति युद्ध भएका छन् नि, जन, जमिन र महिलाका लागि भएका छन्, त्यसैले राम्रोसँग ड्युटी गर्ने, बुझिस्?
एउटा कुरा नि साहब, भ्यालेन्टाइन डे त विदेशी संस्कृति होइन र? यो खै नेपालमा मनाउनु पर्ने जस्तो नै लाग्दैन।
सुन, प्रविधिले गर्दा संसार अहिले सानो गाउँ जस्तो भइसकेको छ। संस्कृति स्वदेशी होस् या विदेशी, जुन मनाए पनि हुन्छ, तर संस्कृति मनाउने नाममा विकृति चाहिँ भित्र्याउनु हुँदैन। स्वदेशी संस्कार पनि भुल्नु हुँदैन। जस्तो अक्षय तृतीयामा सातु खाने, माता तीर्थ औँसीमा आमाको मुख हेर्ने, कुशी औँसीमा बाबुको मुख हेर्ने, यस्ता संस्कृतिहरूलाई चाहिँ भुल्नु हुँदैन। अनि सुन, तेरो गर्लफ्रेन्ड छ?
छैन साहब।
मसँग डराएर त होइन नि?
होइन, धर्म होइन साहब।
गर्लफ्रेन्ड हुनुलाई त अनुहार पनि हुनु पर्यो नि।
साहब, तपाईँको त धेरै गर्लफ्रेन्ड होला नि है?
चुप! डिएसपी खत्रीलाई अपराध मात्रै होइन, धेरै गर्लफ्रेन्ड बनाएको पनि मन पर्दैन। डिएसपी खत्री आफ्नो श्रीमतीमाथि मात्रै भरोसा राख्छ, तर बिहा पो भएको छैन।
हेलो, के भनौँ अब? ए, मैले तपाईँलाई के भन्न फोन गरेको थिएँ अरे, एकचोटि भनिदिनुहोस् त मलाई।
मलाई के थाहा अब तपाईँले मलाई किन फोन गरे भन्ने कुरा। अब कि भ्यालेन्टाइन डे आइरहेको बेला गर्लफ्रेन्डलाई गरेँ भनेर मलाई गर्नुभयो कि क्या हो? कि सुषमा स्वराजलाई फोन गरेर यतातिर पर्यो भन्नुहोस् त?
ए बाबा, हेर्नुहोस्, तपाईँ मलाई जबरजस्ती आरोप लगाउँदै हुनुहुन्छ। म जस्तो पत्नीव्रत मान्छेलाई के तपाईँले गर्लफ्रेन्ड छ भन्ने? ए एकछिन, याद आयो आज। त्यो हाम्रो ओलीजीले त्यो सुषमाजीलाई किन भेट्नु भएको रहेछ सोल्टीमा, केही थाहा भयो?
के थाहा मलाई, अब दुवैजना अब किडनी फेल भएका हुन् क्या अरे, त्यही विषयमा गफ गऱ्यो होला नि। तपाईँलाई चाहिँ किन टाउको दुख्यो नि?
ए बाबा, अब किडनी फेलको विषयमा चाहिँ होइन, मलाई कसरी फेल गराउने भन्ने विषयमा चाहिँ कुरा भएको हो जस्तो लाग्छ मलाई। अब ग्रह दशा पनि बिग्रिएको छ, अब कुर्सीमा बस्ने दिन धेरै छैन मेरो, त्यही भएर के गर्दा पपुलर भइन्छ, चाँडो चाँडो त्यो बुँदागत रूपमा भनिदिनु पर्यो।
कुरा के भने नि, अब तपाईँको पार्टी पनि लोकप्रिय हुने, तपाईँ पनि लोकप्रिय हुने उपाय म सिकाइदिन्छु।
ए गतिलो उपाय? ए कस्तो गतिलो उपाय? ल तिमी बुँदागत रूपमा फ्याट्ट फ्याट्ट भन्दै जाऊ, म झ्याप्प झ्याप्प पास गरेर जान्छु। अब मेरो के जान्छ, अब गए देशको आए जनताको।
अब कुरा के भने नि, अब तपाईँले चाहिने नचाहिने कामहरू जे जे गरे पनि गरिहाल्नुभयो। अब 65 वर्षमा वृद्ध भत्ता पनि दिने व्यवस्था गरिहाल्नुभयो। अब त्यतिले मात्रै पुगेन क्या, अहिले यो भ्यालेन्टाइन डेको उपलक्ष्यमा भनेर जोडा जोडीहरूलाई चाहिँ ठ्याक्क लाएर डेटिङ भत्ता मिलाइदिनु पर्यो के। त्यसपछि त हेर्नुहोस्, त्यो डेटिङ भत्ता पाएपछि जोडा जोडीहरूको बिहा हुन्छ, बिहा भएपछि बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि फेरि त्यसको पनि बिहा हुन्छ, फेरि त्यसले पनि बच्चा जन्माउँछ, जनसङ्ख्या वृद्धि भएको भई भएको भई भएको भई त्यसपछि त त्यो सबैले तपाईँलाई भोट हाल्छ, तपाईँको पार्टीलाई भोट हाल्छ, त्यसपछि त तपाईँको पार्टी पनि वात्तै माथि आउँछ कि।
ए बाबा, ल जिन्दगीमा तपाईँले पहिलोचोटि राम्रो कुरा गर्नुभयो। अब यो भ्यालेन्टाइन डेका जोडीलाई भत्ता दियो भने अब तिनीहरूले भोट हाल्छन्, अब फेरि तिनीहरूको छोराछोरी हुन्छन्, फेरि तिनीहरूलाई पनि भत्ता दियो भने फेरि मलाई नै भोट हाल्छन्, फेरि तिनीहरूको पनि पनाती हुन्छन्, अब तिनीहरूले पनि भोट हाल्छन्, फेरि पछि खराती भयो भने ए यसको पालामा भत्ता दिएको थियो भनेर अब तिनीहरूले पनि सम्झिहाल्छन्, अब तिनीहरूले पनि भोट हाल्छन्। त्यसपछि मेरो 7चोटि प्रधानमन्त्री हुने सपना कन्फर्म पुरा हुन्छ। यही उपलक्ष्यमा अब तपाईँको पनि बिहा भएको छैन भने अब तुरन्त बिहा गरिहाल्नुहोस्। मेरो सरकारको पालामा तपाईँलाई फ्याट्ट बिहाको भत्ता मैले व्यवस्था गरिदिन्छु। फेरि मेरो पाला गर्नुहोस् नि फेरि भर्खरलाई, नत्र फेरि पछि नहुन सक्छ फेरि भयो।
हेलो डार्लिङ, के छ हालखबर?
के हो, कस्तो ढिला गर्छेको छ, बोल्दिनँ के?
बाटो नै जाममै जाम पर्छ, के गर्नु भनेको अलिक जाऊ न।
अलि छिटो निस्किनु पर्दैन
कति राम्री छौ क्या तिमी, नरिसाउ न।
साँच्चै?
हो नि, रिसाउँदा त कति राम्रो देखेकी तिमी। अनि ल भन, के खाने?
नो thanks, अब भनिहाल्छु हजुरले। एउटा कोल्ड कफी मगाउनु न त।
एउटा कोल्ड कफी। ए ठिकै छ। साउनी, एउटा कोल्ड कफी।
Cold coffee. होइन हजुरले यसरी खाना चाहिँ गरेर के हेर्छेको भने?
अब होइन, अब यस्तो ड्रेस लाउँदा तिमीलाई घरमा बाबाले गाली गर्नुहुन्न?
छ्या, बाबाले त केही पनि भन्सिन्न, बाबा त खुसी भइसिन्छ। बरु मामु चाहिँ यस्तो ड्रेस लाउँदाखेरि कस्तो रिसाइसिन्छ भने।
मामु होइन, मामु चाहिँ किन रिसाउने?
किन रिसाउनु नि, उहाँलाई आफ्नो ड्रेस अर्काले लगाएको फिटिकै मन पर्दैन, त्यही भएर रिसाइसिन्छ।
ए चुइचुइ पारेर मामुको ड्रेस। ठिक छ। अनि सुन न, भ्यालेन्टाइन डे आइसक्यो है,
त्यही भएर त कस्तो आफू एक्साइटेड छु। अनि
अनि यसो हामी पनि केही नयाँ नयाँ योजनाहरू बनाऊ न त।
बनाउने त बनाउने, अब बनाउनुलाई त फेरि बाहिर बाहिर घुम्न जानुपर्ने हुन्छ। बाहिर घुम्न जाँदा फेरि हजुरको मान प्रतिष्ठामा दाग लाग्ला। त्यही भएर हामी यही रेस्टुरेन्टमा भेट्ने वातावरण मिलाउनु पर्छ है डार्लिङ।
ए भइहाल्छ नि। आहा,
अनि डार्लिङ, म त्यो आइफोन बोक्दा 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 कस्तो हैरान भइसक्यो क्या। मलाई त्यो आइफोन एक्स भन्ने छ अरे, त्यो किनिदिनु पर्छ है।
भर्खरको लेटेस्टै चाहियो तिमीलाई? अहिलेसम्म तिमीले भनेको कुरा मैले नाइ भनेकै छैन नि, अब यो कुरा पनि मैले नाइ भन्ने त कुरै आउँदैन क्या।
अनि छ नि, हामी सधैँ यसरी डुलेरै बस्ने भने बिहे नगर्ने?
गर्ने
अनि बिहे गरेपछि हजुरको मामु बाबाले मलाई के स्वीकारिसिन्छ त?
मम्मी बाबाले त स्वीकार्नुहुन्छ, तर मलाई एउटै कुराको टेन्सन छ क्या चुइचुइ पारेर।
अब मामु बाबाले नै स्वीकारिसकेपछि अरू के कुराको टेन्सन भने?
कुरा के भने नि, छोरा छोरी श्रीमतीले स्वीकार्छन् कि स्वीकार्दैनन् भनेर।
केटा
त्यसो नरिसाउनु नजान्न, यो त सुन न।
एउटा हातमा चुरोट छ, अर्को हातमा बिडी, त्यही बिडीले गर्दाखेरि स्वास्नी पहिला हिँडी बोतलको। तैँले के गर्न खोज्या यहाँ?
यस्तो भयङ्कर राम्रो सेल्फी खिचेर भ्यालेन्टाइनको लागि स्पेसल फोटो हाल्न लाग्यो, अनि त भयङ्कर केटीहरूको लाइन लागिहाल्छ नि। हेर त,
ए लाउँछन् लाइन केटीहरूको। यस्तो तेरो अनुहार फेसबुकमा हालेर भ्यालेन्टाइन डे मनाउँछु भन्ने कुरो त असम्भव छ। अहिलेका केटीहरूलाई फकाउनलाई त पैसो चाहिन्छ, पैसो।
मसँग एक मात्र भरपर्दो उपाय छ,
आइडिया छ? कस्तो कस्तो आइडिया छ?
त्यो हो भरपर्दो उपाय पानीपुरी चटपटे व्यापार।
यस्तो तैँले तैँको आइडियाले पनि हुन्छ? त्यस्तो उपाय सिकाएर हामीलाई बेवकुफ बनाउनु खोज्या तैँले कसरी पर्छ ल पानीपुरी चटपटे बेच्दा?
म पानीपुरी व्यापार सुरु गर्छु अनि पानीपुरी खानको लागि केटीहरूको लाइन लाग्छ, क्यु क्यु। अनि त्यसपछि पानीपुरी खाइसकेपछि लास्टमा एउटा केटीले एउटा सुक्खा पानीपुरी दिनु न, त्यो झोल नहाली भन्छे। अनि म एउटा होइन दुईटा, त्यो पनि फ्रीमा दिन्छु। अनि त्यसपछि दोस्रो दिन आउँछ, म तिनवटा फ्रीमा दिन्छु। अनि चौथो दिन आउँछ, म चारवटा फ्रीमा दिन्छु। अनि त्यसपछि आउँदै जाँदै आउँदै जाँदै गरिसकेपछि बोलचाल हुन्छ, भेटघाट हुन्छ, देखादेख हुन्छ, अनि मेरो लभ पर्छ। अनि केटीहरूको लाइन पनि भयो, लभ पनि पर्यो, पैसा पनि कमियो। कस्तो लाग्यो मेरो आइडिया?
त्यति नै गतिलो आइडिया सिकाउला भनेको यस्तो हावादारी कुरा पो गरियो छ। यो जानियो छु बुझियो छुको गाउँमा कति ठुलो इज्जत छ। हुन त यसलाई के थाहा, इज्जत भन्नेको शब्दको अर्थै थाहा छैन होला।
त्यही त भने म यहाँ पछिको हुनेवाला भयङ्कर ठुलो सेलिब्रेटीलाई त्यस्तो पानीपुरी चटपटे बेच्ने आइडिया सिकाएर हुन्छ? प्रदीप खड्का, दयाहाङ राई, पल्सालाई केटीहरूसँग लाइनमा सेल्फी खिच्नलाई के पानीपुरी चटपटे बेचेर कमाइ इज्जत हो तिनीहरूले? हेर केटा, एक दिन म पनि भित्रबाट टक टक निस्किँदाखेरि बाहिर केटीहरूको सेल्फी खिच्ने लाइन हुन्छ, अनि त्यतिखेर त चाहिँ चटपटे पानीपुरी भनेर होलास्। विचार गर।
हेलो
हेलो, होइन कसरी फोन गर्नुभयो? कि सत्ता हस्तान्तरण गर्ने विचार गर्दै हुनुहुन्छ?
तपाईँले मलाई हेप्या होइन के हो? तपाईँले सोल्टी होटलमा सुषमा स्वराजजीलाई मैले भन्दा पहिला जितेर भेट्ने।
एउटा उखान छ नि, काग कराउँदै गर्छ पिँढा सुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ कुकुर भुक्दै गर्छ। मैले कसैलाई भेट्न जाँदा तपाईँले सोध्नुपर्छ भन्ने आवश्यक ठानिनँ। होइन, सुषमाजीलाई भेट्न तपाईँ नै पहिला गएको भए पनि हुन्थ्यो। हाम्रा साथीहरूले समातेर राखे जस्तो त लाग्दैन।
ए बाबा, अब ज्योतिषले मलाई त्यति बेला नभेट्नु भनेर त कसरी भेट्ने मैले? अब त्यसपछि चाहिँ भेट्नु भनेको थियो। हेर्नुहोस्, अब गोप्य सूचना अनुसार तपाईँले मेरो कुराकानीलाई अब मलाई जितेर पहिला हाम्रो त्यो सुषमा स्वराजजीलाई भेट्या तपाईँले भन्नु। अनि तपाईँले जोलीसँग नि भेट्यो भने अनि खै तपाईँ कहाँ गयो त राष्ट्रवाद?
होइन, कसैलाई भेट्दैमा राष्ट्रवादी र राष्ट्रघाती हुन्छ भन्ने मलाई लाग्दैन। हिजो हामीले विरोध गर्दा तपाईँहरू शरण पर्न जानुभयो भनेर हामीले भनेको छ र त्यही पनि उहाँहरू नेपाल आउनुभएको हो, हामी उहाँ गएको त होइन नि।
के यो राष्ट्रवादी होइन र कि तपाईँहरू जस्तो लपसारवादी हो?
ए बाबा, अब तपाईँ व्रत व्रत बोल्नुहुन्छ हेर्नुहोस्। अब दक्षिणतिरका हाम्रा हुन् भवनलाई, अब उत्तरतिरका तपाईँहरूका हुन्। अब यो छलफल अब मिटिङ के के गर्नु छ भवनलाई, अब उत्तरतिरकासँग गर्नुहोस्। अब दक्षिणतिरकासँग त्यो आँखै नलाउनुहोस्। अब नेपालको राष्ट्रिय झन्डा पछाडि राखेर तपाईँ सुषमा स्वराजीसँग के फोटो खिच्नु मिल्छ? तपाईँले मैले भन्दा अगाडि फोटो खिच्ने के तपाईँको अधिकार कुरो हो यो भवनलाई? हेर्नुहोस्, उस्तै भएर मैले तपाईँलाई मानहानिको मुद्दा हालिदिन्छु।
राष्ट्रिय झन्डामा तपाईँको जति अधिकार छ मेरो पनि त्यतिकै अधिकार छ, बुझ्नु भएको छ? तपाईँले प्रधानमन्त्री पद नछोडेर मात्रै हो, नत्र म अस्ति नै प्रधानमन्त्री भइसक्थेँ। जनताहरूले त मलाई उहिले नै प्रधानमन्त्री बनाएर पठाएका हुन्।
ए बाबा, अब तपाईँ व्रत व्रत बोल्नुहुन्छ हेर्नुहोस्।
मलाई लाग्छ तपाईँ झन् व्रत बोल्दै हुनुहुन्छ। मेरो प्रेसर हाई छ भन्ने कुरो कमरेडलाई थाहा रहेनछ।
चिने चिने जस्तो पो लाग्यो। ओहो, बिन्दा भाउजू पो हुनुहुँदो रहेछ। नमस्कार।
नमस्कार नमस्कार सबैलाई।
नमस्कार।
ल तपाईँहरू त जस्ता तस्तै पो हुनुहुँदो रहेछ, जहीँको त्यहीँ हुनुहुँदो रहेछ त।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु। हेर नानी, अब तिमी यहाँको मान्छे विदेश गएर कति पैसा कमाएर आयौ? झोला हो यो।
हो नि,
मेरा बा, गुड्दो रहेछ त।
गुड छ नि। यस्तो त कति हुन्छन् कति हुन्छन्। तपाईँलाई थाहा छ बार रेफीले भनेको को?
मैले जानेको छु, मैले बुझेको छु। नानीको यो चस्माले ठिकसित काम गर्दैन क्या? यत्रो बाटा बार देखिएको छैनौ तिमीले?
यसो अरू भाइहरूलाई थाहा छ नोइ तिस्वे भनेको को?
भयङ्कर नजानेको नसुनेको नाम पो आयो त। थाहा छैन।
के थाहा हुन्थ्यो त नेपालमा बसेकाहरूलाई? नोइ तिस्वे भनेको इजरायलको हिरोइनको नाम हो, हिरोइनको।
त्यसो भए तपाईँलाई वर्षा थाहा छ त?
Barsha? Who is Barsha?
कहिले घरमा बसेको भए पो थाहा हुन्थ्यो र तपाईँको श्रीमानको आठौँ गर्लफ्रेन्ड हो भनेर।
What? What a nonsense! जे पाइ त्यही बोल्ने मेरो श्रीमानको विषयमा र दिन्छु अनि।
ए, यतिखेर तपाईँको श्रीमान नि माथि अर्कै केटीसँग रेस्टुरेन्टमा मस्त चुम्मा चामीमा हुनुहुन्छ होला, नपत्याइ गएर हेर्नु त।
ए हो र, म गएर हेर्छु नि। यदि होइन रहेछ भने नि म कसैलाई पनि बाँकी राख्दिनँ। खै ल्याउनु।
यता श्रीमती सुइकिने, उता बुढा अर्कैसँग फुइकिने।
डार्लिङ, हाम्रो बिहेपछि तिम्रो श्रीमतीले त मलाई केही गर्दिन नि।
के गर्नु? त्यसको काम भनेको विदेशमा पैसा कमाउने अनि हामी यहाँ रमाउने। तिम्रो अगाडि त त्यो खुट्टाको जुत्ता बराबर, तिमी कहाँ स्वर्गकी परी, त्यो कहाँ झुसिल किरा जस्तो नक्चरी
सत्य।
मरिहत्ते।
I love you darling.
I love you too.
अनि नि डार्लिङ, यसरी भ्यालेन्टाइन डेमा घुम्ने डेटिङ गर्ने मान्छेको त भर हुँदैन भन्छ नि।
कहाँ भर नहुनु?
फेरि तिमीले मलाई बिहे गरेन भने म के भर हुने? अलपत्र पर्दिनँ।
के भनेको बाबा तिमीले बिहा नगर्ने भइदिए भए तिमीलाई म स्कुटी किनिदिन्थेँ र आइफोन 6 आइफोन भर्खरको लेटेस्ट किनिदिएको छु। अनि
अनि अस्ति भर्खर ल्यापटप पनि त किनिदिइसकेको थियो।
त्यही त, ल्यापटप पनि किनिदिएको छु होइन?
ठिकै त छ। डार्लिङ डार्लिङ, हिजोसम्म हजुरले मगाएर अर्डर गरेर खाथे, आज म अर्डर गर्छु है।
ए भइहाल्छ नि।
वेटर।
नानी, तिमीलाई चाहिँ के मगाउनु पर्छ मगाऊ, मलाई चाहिँ एउटा एम्बुलेन्स मगाऊ।
छ्या, हजुरलाई पछि के भएको नि यो? किन एम्बुलेन्स नि?
भाग्छेस्, भाग्छेस्, म दुःख गरेर, त्यस्तो दुःख गरेर मैले चाहिँ पैसा कमाउने, तिमीहरू चाहिँ आइफोन चलाएर बस्नु, त्यो पनि मेरो आइफोन।
अनि अरू बोयफ्रेन्डसँग पैसै छैन नि, पैसा भयो कि तिम्रो कोही हुन नि के गर्नु मैले?
अर्को तिमीलाई मैले जानेको छु। के अरे म नखरमाउली होइन, म तिमीलाई यो पैतालामा राख्न नसहने, म काली होइन।
कसले भन्यो? कसले भन्यो?
कसले भन्नु? तिमीले बनाएको त्यो आइमाईसँग बसेर।
होइन।
म विदेशबाट त्यति दुःख गरेर दुनियाँ काम गरेर पैसा
बोल्छु भन्ने कुरा त्यो केटीसँग अघि गरेको गफ पनि मेरो झुटै हो ल, बुझ्यौ? भ्यालेन्टाइन डेकोमा कसरी ठ्याक्क मलाई सरप्राइज दिन आइपुगेकी नानी मेरो बुढी, I love you ल है त।
म दुनियाँ केटीहरूलाई घुमाएर बस्ने तिमी होइन, म विदेश गएर पैसा कमाउने तिमी यहाँ दुनियाँ केटी लिएर हिँड्ने।
छड न, यहाँ एउटा कुरा भन्नु पर्यो क्या।
मैले तिम्रो कान पो समातेको छु र मुख समातेको छु र खुरुखुरु बोल न।
डार्लिङ, तिमीलाई बिहा गरेपछि मलाई असाध्यै फाइदा भयो नि।
फाइदा? कस्तो फाइदा? कसरी फाइदा?
मैले गरेको पापको सजाय यही जुनीमा पाइसकेपछि त म मरेपछि पनि परीहरूको साथमा स्वर्गमा यमराजसँग बसेर चिरिप्प लाउनु पाइने भयो नि।
म विदेश जानुभन्दा अगाडिदेखि तिम्रो त्यो धोक्ने बानी र केटी घुमाउने बानी अझसम्म छुटेको छैन। हुँदा हुँदा मरेपछि स्वर्गलोकमा गएर त्यही काम गर्छु भन्छ, तिमीलाई घरसम्म त पुऱ्याउनु जानेछु। ल हिँड, ल हिँड।
तेरी यसपालिको भ्यालेन्टाइन डे मेरो त भिलेन्टाइन डे हुने भयो।
अझ अझ ल हिँड, हिँड, हिँड।
No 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 no. यो दुनियाँमा मलाई मिस्टर लेक्चर भनेर चिन्छन्। यसरी खुलेआम बाटोमा महिलाले पुरुषको च्याप कान पक्रेर यसरी पुरुष शिक्षा गर्न मिल्दैन, बुझ्नुभयो?
के कुरा गरिरह होला तिमी, यसरी जे पाए त्यो नबोल न भाइ। अब अहिले श्रीमतीले श्रीमानलाई माया गर्ने सिस्टम नयाँ सिर्जना गरे हो क्या बाउ, काण्डे।
चुप, के को काण्डे बनाउने? होइन ब्यारे भाइ, यो सब झुटो। मैले विदेशबाट पठाएको पैसा जति सबै यिनले केटीलाई खुवाउने अनि रक्सी खाएर सिध्याउने गरेका भएर यिनलाई मैले त्यसैको सजाय दिएको, त्यसैको लिएको बदला। ल
No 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 no.
अब श्रीमती विदेशमा गइसकेपछि यो भ्यालेन्टाइन डे मनाउनको लागि अर्को केटी नल्याएर के गर्नु त म?
हेर न भाइ, मेरै अगाडि गलत काम गर्छन् अनि त्यही कामलाई मेरै अगाडि झुटो हो भनेर साबित गर्न खोज्छन्।
नगर।
के झुट के सत्य थाहा पाउने भरपर्दो उपाय त मसँग छ। त्यसको लागि मेरो साथीको पसलमा जानुपर्छ, बुझ्नुभयो?
के हो त्यस्तो उपाय भाइ?
No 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 no. मैले यहाँ त्यो कुरा भन्नुभन्दा उतै गएर पो बुझ्ने हो कि।
ए के गलत के सही पत्ता लाग्छ भने त जानै पर्यो नि। ल हिँड त जाउँ।
लाग्छ हजुर, जानै पर्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, भ्यालेन्टाइन डेको सुवर्ण अवसर। श्रीमानले श्रीमतीलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, बुवाले आमालाई कति माया गर्छ भन्ने पत्ता लगाउन आउनुहोस् आउनुहोस्। भ्यालेन्टाइन डेको अवसरमा कसले कति माया गर्छ भन्ने नयाँ एप्लिकेसन मार्फत पत्ता लगाउन सकिन्छ। आउनुहोस् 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 आउनुहोस्।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु, होइन बाबु आउनुहोस् आउनुहोस् भनेर बोलाउनु भएको छ, खानेकुरा बाँड्नु भएको छ क्या हो? खोइ के छ, छिटो निकाल्नुहोस् त, 3 दिन भयो कति बेर खान नपाएको।
हो, 3 प्लेट है, 3 प्लेट हामी तिनजनालाई।
बराबरी चाहिन्छ नि फेरि।
यो भ्यालेन्टाइन डेको अवसरमा नयाँ एप्लिकेसनबाट जानकारी दिन पो खोजेको त, के को खानाको लागि नि? खै 20 रुपियाँ ल्याऊ बुझ्नको लागि।
No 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 no, तपाईँहरू आत्तिनु पर्दैन, मैले भनेको मेरो साथीको पसल यही हो, चाँडो आउनुहोस्। यही पसल हो है।
जोड्नु त, कनेक्ट गर्नु त। जिन्दगी
लभ पर्या छैन।
मिला मिला मिला।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु, मैले भन्छु है, कालिदास जानेको छु, बुझेको छु।
अहिलेसम्म लभ पर्या छैन।
ठ्याक्कै मिलाऊ त, अहिलेसम्म मेरो लभै परेको छैन।
कहाँ काउन्टरभित्रै पसेको, बाहिर बस्नु न।
भित्रै पसिएछ।
3वटा गर्लफ्रेन्ड छ।
ए, तिनवटा हारे मेरो त।
म पनि ट्राई गर्छु है भाइ।
गर गर।
बिन्दा।
उत्तम।
मिल्यो। ल ल, अब तिमी पनि भन न।
नगर न, तिमी पर्दैन क्या?
के को पर्दैन?
यो संसारमा तिमी बाहेक मेरो अरू कोही छँदै छैन, त्यही भएर मैले तिमीलाई मात्रै माया गर्छु, अरू छैन क्या।
मेसिनले बताइहाल्छ नि, भन न त्यही पनि।
पर्दैन पनि पर्दैन।
खुर्कन भन, खुर्कन भन।
भन्नु
भन भन।
उत्तम चुइचुइ पारेर।
सीता, गीता, रञ्जना, उर्मिला, पर्मिला, प्रतिमा, सिर्जना, कृष्णा, एन्जिला, रचना, सरला, विमला, कमला, पद्मा।
बिग्रिएर छ यो भाँडो, बिग्रिएर छ यो भाँडो।
तिमी चाहिँ बिग्रे, यो भाँडो बिग्रेको छ।
होइन,
त्यत्रो केटीहरूसँग उठ बस्थ्यो है तिम्रो।
होइन, बिग्रिएको छ।
बिग्रिन्छ तिमीलाई, बिग्रेको छैन।
ओहो, निकै भिडभाड छ त।
के हो, रात वितरण गर्न लाग्नुभयो क्या हो?
त्यस्तो के हेर्नु पण्डितजी, यो भ्यालेन्टाइन डेको अवसरमा एप्लिकेसनको वितरणको भिडभाड हो।
भ्यालेन्टाइन मतलब भबाट बन्यो। भ्यालेन्टाइन डे भनेपछि बुढाबुढी मात्रै नभई भाइ भिनाजु भतिजा भतिजी भान्जा भान्जी र भर्खरकै भाउजूलाई पनि भ्यालेन्टाइनमा भ्याइ नभ्याइको। भोलिको भ्यालेन्टाइन डे भनेपछि बुढाबुढीहरूमा भत्तो मायामा भिजिसकेका थिए। भुर्तेलको भाइले भन्थे बुढाबुढीमा भोलि भ्यालेन्टाइन डे भनेपछि भुइँमै खुट्टा भएन अरे। बुढाबुढीहरू भ्यालेन्टाइन डे भनेपछि भवनको भित्तो पछाडि भिडभाड भयो अरे। भिडभाड भएको बेलामा भाइले भुनियालाई ह्याप्पी भ्यालेन्टाइन डे भुनु भन्दा भुनियाले भुतभुताउँदै भाइले नै भुनियालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्छ नि त भनेर भुतभुताउँदा भाइ भुइँ भित्तो नभनी भागेको रे। भ्यालेन्टाइन डे भनेको भावनामा भुल्ने हो। भयभरका बुढाबुढीलाई भिजेका फुल भिराउँदैमा भ्यालेन्टाइन डे हुन्छ भन्नु भएन भाइ। मेरो त भुँडी पोलेर भन्नु नभन्नु भएको छ भाइ, भयो पो के?
चुप पण्डित, तिमीले गर्दा मेरो सब ग्राहकहरू भागिसक्यो पैसा नदिएर। तिमीले पुलिस बोलाऊ।
माइजू, यसपालिको भ्यालेन्टाइन डे कसरी मनाउने विचार गर्नुभएको छ?
अब भ्यान्ट्याङ भुन्टुङ डे भने साना साना बान्टाङ भुन्टुङले मनाउने दिन हो क्या, हामीलाई के का भ्यान्ट्याङ भुन्टुङ डे बा।
अनि मामा कता जानुभयो देख्दिनँ त।
आ भान्जी, तिम्रा मामा घाम डुब्ने बित्तिकै अघि नै सुतिसके नि, मस्त कुम्भकर्णले जस्तो घुरिरहेका छन् भित्र।
मामा चाहिँ सुत्नु भएछ, अब म चाहिँ फेसबुक चलाउँछु मजाले।
ल ल, अब फेसबुक चलाउनै भनेकै फेस हुनेले चलाउने त हो नि, आफ्नो त न फेस छ न चाहिँ बुकै छ। ल बा, म चाहिँ सुत्न गएँ, तिमी फेसबुक चलाइवरी निन्द्रा लागेपछि सुत है बा।
हुन्छ हुन्छ माइजू, हुन्छ।
सुन सेरेको बच्चा हो। भ्यालेन्टाइन डे कसरी मनाउने?
हेलमेट किनेर गुरु।
ओहो, यो सेरेको बच्चालाई जतिखेर नि हेलमेटकै टेन्सन छ, हेलमेटै हेलमेट। हेलमेट होइन क्या, गर्लफ्रेन्ड चाहियो। यसको लागि के चाहियो? मकै चाहियो। मकैको लागि त्यो लोभी बुढा कहाँ चोर्नु पर्यो, बुझिस्?
सेतो सेतो हो गुरु।
ओहो, सेरेको बच्चा जतिखेर नि यसलाई सेतोकै टेन्सन छ।
गरौँ गरौँ है गुरु,
गरौँ गरौँलाई ढुङ्गा हो र त्यो।
बमबहादुरलाई चोर्ने गुरु?
अनि बमबहादुरलाई चोरेर के त्यहीसँग म भ्यालेन्टाइन बनाउनु सेरेको बच्चा?
के गर्नु त गुरु, के गर्नु?
के गर्ने होइन, त्यो बमबहादुरको भान्जीको दिल चोर्ने, बुझिस्?
दिल कसरी चोर्नु?
ओहो, कसरी चोर्ने? त्यसलाई टक्क बोकेर ल्याउनु, बुझिस्? त्यसले मलाई हेर्छ, म त्यसलाई हेर्छु, त्यसले मलाई हेर्छ, म त्यसलाई हेर्छु। त्यसपछि के पर्छ? हेरा हेर्न हामी दुईजनाको ट्याक्क लभ पर्छ, बुझेनस्? अनि ट्याक्क अङ्गला मार्ने, ट्याक ट्याक गएर भ्यालेन्टाइन डे मनाउने, बुझिस्?
कसरी उठाउने त?
ओहो, सेरेको बच्चा, तेरो बुद्धि छैन ए भन्दै यसलाई।
हामी ठ्याक्क त्यहाँ जाने, त्यसलाई झ्याप्प मुख थुन्ने, त्यस पछाडि बोरामा ढ्याक्क हाल्ने।
अनि सुन, नछोइकन लिएर आउने, बुझिस्?
बुझे गुरु।
यसले चाहिँ के गर्ला जस्तो जा जा गएर लिएर आइज।
गुरु हुस,
ओहो, सेरेको बच्चा जतिखेर नि हुस हुस होइन, यतातिर भुस के।
गुरु बोरा त लगेकै छैन।
ल सेरेको बच्चा, यसको दिमाग नै गएछ, यसलाई सिटामोल खुवाउनु पर्छ। ए सेरे, यहाँ आइज।
गुरु हुस,
ओहो, कस्तो सास गनाएको, दाँत मार्दैनस् तँलाई पेस किनिदिन्छु म। यो चाहिँ कसले म उठाउँ अब, जा लिएर छिटो। ओहो, मलाई होइन के सेरेको बच्चा, बमबहादुरको भान्जीलाई हालेर लिएर के तेरा हुस जतिखेर नि।
हुस गुरु।
कति टाइम लाग्यो यो सेरेको बच्चा, सिटामोल खाएर बस्यो कि के हो? आफूलाई यहाँ भ्यालेन्टाइन च्याप्प अङ्गला मारौँ जस्तो लागिरहेको थियो, कति टाइम लगाएर।
उसैले पो बनायो कि गुरु?
चुप लाग सेरेको बच्चा।
गुरु आज म धेरै खुसी छु गुरु, आज म धेरै खुसी छु।
के को खुसी?
आज मैले मेरो शान, मेरो पहिचान यो हेलमेट चोरेर लिएर आएँ गुरु, यो हेलमेट चोरेर लिएर आएँ।
आइया, हेलमेट लाएर छ मरेछ सेरेको बच्चा। मलाई थाहा थियो यसबाट काम हुँदैन भनेर यो सेरे रहेछस् त। ए तँ जा, भान्जी मेरो दिल। त्यो टोयलेट जान्ला जस्तो बुझिस्, त्यसलाई टोयलेटैबाट क्रेप समातेर उठाएर बिस्तारै।
माइजू, माइजू,
के भो भान्जी, किन कराउनु भएको?
बाथरुममा पानी रहेनछ, ल्याइदिनु ल।
ल ल, म लिएर आइहाल्छु। लाउ बा भान्जी, पानी लाउ। ल अब बिस्तारै आऊ है बा।
हुन्छ।
ल ल।
फुलेर पहेँलै भयो, बल्ल पर्यो माकुरी जालैमा। लहे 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 ल्याछ। राजा बिनाको देशमा रानी बनाउँछु म यसलाई। ए छिटो खोल।
गुरु, गुरुआमाको दर्शन पूजा नगरिकन कसरी गर्नु गुरु? म धुप किनेर लिएर आउँछु है।
यस्तो होइन क्या सेरेको बच्चा, मलाई यहाँ कस्तो हतार भइसक्यो भ्यालेन्टाइन डे मनाउन, छिटो खोल्न।
गुरुआमा होस्।
गुरु आमा होइन पो गुरु आमा।
उहाँ गुरु, हजुर गुरुआमा, गुरुआमा फेरि होस्।
यस्तो जवानीले भरिपूर्ण भएको गुरु पाइसकेपछि त्यो पितृ हुने बेला भएका झुरिएका बमेको श्रीमती भयो को बाछ र भन्या। आऊ गुरु
यस्तो होइन के, यस्तो होइन।
अब त जोसिएर तुन्ना तुन्ना ताता तुन्ना तुन्ना कहाँ गयो तुन्ना तुन्ना गरेरै बसिन्छ नि गुरु। आऊ
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।